नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा सहभागी हुने नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। प्रशिक्षक राजेन्द्र तामाङले 23 सदस्यीय टोली घोषणा गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको हो। मनमाया दमाई र सुषमा तामाङ पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। गोलकिपर एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा रहेको नेपाली टिमको गोलकिपरमा अञ्जना राणा मगर र उषा नाथ रहेका छन्। तर एन्फा महिला लिगमा उत्कृष्ट बनेकी सावित्री किसन भने नेपाली टिममा परिनन्। नेपाली टिममा रहेका डिफेन्डरहरूमा अमृता जैसी, गीता राणा मगर, विमला विके, पूजा राणा मगर, निशा थोकर, समीक्षा घिमिरे र विमला चौधरी रहेका छन्। राष्ट्रिय टिमको मिडफिल्डको जिम्मेवारी भने अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सबिता राणा मगर, रेणुका हमाल र सुषमा तामाङको रहनेछ। नेपाली टिमको फरवर्ड लाइन निकै बलियो देखिएको छ। विदेशमा खेलिरहेका सावित्रा भण्डारी र रेखा पौडेल समेत टोलीमा समेटिएका छन्। त्यसैगरी एन्फा महिला लिगको सर्वाधिक गोलकर्ता रश्मि कुमारी घिसिङसँगै चन्द्रा भण्डारी र अनिता केसी पनि टोलीमा समावेश छन्। नेपालले फागुन 5 गते किर्गिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले पहिलो पटक 4 देश सम्मिलित महिलाको अन्तर्राष्ट्रिय फुटबल च्याम्पियनसिप आयोजना गर्दैछ। पछिल्लो समय वाफ र साफ च्याम्पियनसिपको उपविजेता बनेको महिला फुटबल टिमको प्रतियोगिताको उपाधि जित्ने नेपाली टिमको लक्ष्य छ। प्रतियोगिताको लागि नेपाली टिमले 2 हप्तादेखि अभ्यास गरिरहेको छ।
नेपाली महिला फुटबल टिम घरेलु मैदानमा हुने अन्तर्राष्ट्रिय महिला सिरिजका लागि अन्तिम तयारीमा छ। दशरथ रङ्गशालामा हुने सिरिजको लागि नेपालले 2 हप्ताको तयारी गर्यो। एन्फा महिला लिग भर्खरै सकिएको कारण सबै खेलाडी फिट छन्। 90 खेलको लामो लिगबाट नेपाली टिममा उत्कृष्ट खेलाडी छनौट भएका छन् भने लिगमा कमजोरी सुधार गरेर च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्य नेपाली टिमको छ।
खेलाडीहरू सबैजना फिटै छ। एन्जिला पनि आज आइपुग्यो। अब दुईजना खेलाडी बिस्तारै आउँदै गर्छ उनीहरू पनि। त्यसले गर्दाखेरि टिमको जुन हामीले भर्खरै गएको साफमा जुन पर्फर्मेन्स थियो त्यो अनुसार चाहिँ हामीलाई मोटिभेट भइरहेछ। त्यो अनुसार चाहिँ हामीले चाहिँ यो टुर्नामेन्टको लागि चाहिँ हामीले लक्ष्य चाहिँ जित्ने लिएर चाहिँ हामी त्यो अनुसार चाहिँ तयारी गरिरहेको छौँ।
सिरिजमा नेपालसँगै म्यानमार, किर्गिस्तान र लेबनान सहभागी छन्। विश्व वरीयतामा नेपाल 103 स्थानमा छ भने म्यानमार नेपालभन्दा अघि अर्थात् 55औं स्थानमा छ। नेपालभन्दा पछि रहेको लेबनान 134 र किर्गिस्तान 128औं स्थानमा छन्। यी टोली विरुद्धको च्याम्पियनसिप जितेर एसियन कप र विश्वकप छनौटको लागि मनोबल उच्च बनाउने लक्ष्य नेपालको छ।
फिफा ऱ्याङ्किङले मतलब गर्दैन जस्तो लाग्छ टिमको क्यापेबिलिटिजहरू चाहिँ, किनभने अब हामीले पनि हाई ऱ्याङ्कको टिमहरूलाई जितेको छौँ होइन। अब हामीभन्दा तल्लो ऱ्याङ्क लेबनान, किर्गिस्तान छ, तर लेबनान एकदम राम्रो टिम हो। त्यहाँको म्याक्सिमम् प्लेयर्सहरू चाहिँ फरेन लिग नै खेलिरहेको छ, त्यही भएर लेबनान पनि सजिलो अपोनेन्ट चाहिँ होइन। सबै टिमहरू उत्तिकै नै बलियो नै छ, तर हामी जितको लागि जान्छौँ।
फरवार्ड सावित्रा भण्डारी फ्रान्समा, एन्जिला तुम्बापो सुब्बा ग्रिसमा र रेखा पौडेल युएईमा खेलिरहेका छन्। यी खेलाडीले ठूला लिगमा धेरै अनुभव बटुलेका छन्। युरोपेली लिगमा सिकेको नयाँ कौशल र अनुभव 4 देश सम्मिलित च्याम्पियनसिपमा प्रदर्शन गर्ने लक्ष्य खेलाडीको छ।
एउटा कुरा के हुन्छ भने अब युरोपमा खेलेर आएपछि अलिकति कन्फिडेन्सहरू बिल्डअप हुन्छ होइन। जुन अब युरोपमा चाहिँ कस्तो छ भने प्लेयरहरूले जतैबाट पनि सुट गरिहाल्छ क्या, अनि उनीहरूको चाहिँ त्यो बेला चाहिँ मेन्टली चाहिँ एकदमै कन्सन्ट्रेट गरेर राख्ने त्यो वातावरण चाहिँ बनाउँछ क्या। अनि पक्कै पनि त्यो कुराहरूले गरेर चाहिँ यहाँनिर फोर नेसनको लागि चाहिँ पक्कै पनि हेल्प गर्छ जस्तो लाग्छ।
वाफ च्याम्पियनसिप र साफ च्याम्पियनसिपको उपविजेता नेपाली टोलीले अहिलेसम्म ठूलो उपाधि जितेको छैन। साफको उपाधि जित्न नसकेको नेपाललाई अहिले उपाधि जितेर त्यो पीडा भुलाउने राम्रो अवसर छ। यता साफ आयोजनाको समयमा गरेका गल्तीलाई सुधार गर्दै फुटबल समर्थक माझ आफ्नो साख जोगाउने अवसर एन्फालाई समेत रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ।
5 पटकको च्याम्पियन टोली 3 स्टार क्लब विरुद्ध फराकिलो जित निकाल्दै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी पोखरामा जारी आहारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। सहारा क्लब पोखराको आयोजनामा पोखरा रङ्गशालामा आज भएको दोस्रो सेमी फाइनलमा ब्ल्याक बुल्सले 3 स्टारलाई 4-0 हराउँदै उपाधिको दावेदार बनेको हो। ब्ल्याक बुल्सको जितका लागि कुभोनसेक अलिमोभ, अलिसबेक अलिफेस जोनोब, सतोब रोब र सैदजब दाब्लातिलोभले 1-1 गोल गरेका थिए। खेलको सुरुवातदेखि नै ब्ल्याक बुल्सले थ्री स्टारलाई दबावमा राख्यो। 24औं मिनेटमा अलिमोभले गोल गर्दै अग्रता दिलाएका थिए। खेलको 58औं मिनेटमा इस्लामोजोनले को क्रसमा अलिस बेकले थ्री स्टारका दुई डिफेन्डरलाई बिट गर्दै गोल गरे। खेलको 63औं मिनेटमा सत्तोरोफले गोल गर्दै अग्रता फराकिलो बनाए। बक्स बाहिरबाट बल अगाडि बढाएका उनले थ्री स्टारका तीन खेलाडीलाई छक्क्याउँदै पेनल्टी बक्सभित्रबाट आकर्षक गोल गरे। उनको प्रहार थ्री स्टारका गोलरक्षक अभिषेक बरालले बचाउने कुनै मौका नै पाएनन्। खेलको 87औं मिनेटमा साइदजा मोलले अर्को गोल थप्दै थ्री स्टारको सम्भावना समाप्त गरिदिए। खेलमा Asil Bek player of the match बने। प्रतियोगितामा पहिलोपटक सहभागिता जनाएको ब्ल्याक बुल्सले अब उपाधिका लागि शनिबार नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 नगद पुरस्कार प्राप्त गर्नेछ। त्रिवी क्रिकेट मैदानमा प्यारापिट र फ्लडलाइट बनाउनका लागि सम्झौता गर्न सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले कम्पनीको नामसहित सूचना जारी गरेको छ। 3 वर्षदेखि बजेटमा समावेश हुँदै आएको भए पनि फ्लडलाइटका लागि सरकारले निर्माण कम्पनी भेट्न सकेको थिएन। निर्माण तथा व्यवस्थापन कार्यालयले आज बोलपत्र स्वीकृत गर्ने आशयको सूचना जारी गरेर टियु रङ्गशालामा पूर्वाधार निर्माणका लागि संयुक्त लगानीमा काम गर्न दिने जानकारी दिएको हो। प्यारापिट निर्माणका लागि बीकेओआई बिल्डर्स र बीजी कन्स्ट्रक्सनले केसीडीसी कम्पनीसँग संयुक्त रूपमा पेश गरेको बोलपत्रलाई सरकारले सम्झौताका लागि चयन गर्ने प्रक्रिया सुरु गरेको हो। प्यारापिटका लागि 3.75 करोड रुपियाँको बोलपत्र अन्तिम छनौटमा पुगेको छ। त्यसैगरी फ्लडलाइट जडानको जिम्मा बिसन र ईश्वरी कन्स्ट्रक्सनले पाउने सूचनामा उल्लेख छ। अब 7 दिनभित्र कुनै उजुरी नपरे कार्यालयले सम्झौताका लागि पत्र लेख्ने र सोही सबै कुरा सही भए फागुन 22 गतेभित्र सम्झौता हुने सुपरिन्टेन्डेन्ट मेम्बर चक्रवर्ती कन्थले बताएका छन्। निर्माण तथा व्यवस्थापन कार्यालयले गत पुस 5 गते बोलपत्र आह्वान गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारले गरेको पहिलो निर्णयमा 300 दिनभित्रमै क्रिकेट मैदानको निर्माण गर्ने भनिएको थियो। सो अनुसार आगामी वैशाख 20 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्नेछ। प्यारापिटका लागि 7 कम्पनीले बोलपत्रमा नाम दर्ता गराएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।